नमस्ते, म चेवन शर्मा हजुरहरू समक्ष आज प्रस्तुत गर्दैछु गीता उपाध्यायद्वारा विरचित एउटा नेपाली कथा जसको शीर्षक छ मातृत्व। यस कथामा अघि बढ्नु अघि म कथाकारको परिचय प्रस्तुत गर्दैछु। कथाकारको परिचय गीता उपाध्याय, वर्तमान तेजपुर चानमारीमा बसोबास गर्ने गीता उपाध्याय 14 फेब्रुअरी 1939का दिन असमको विश्वनाथ जिल्लाको माझगाउँ बिहालीमा स्वर्गीय टङ्कनाथ उपाध्याय र स्वर्गीय भागीरथी देवीको छोरीको रूपमा जन्मिएर राजनीति विज्ञानमा स्नातकोत्तर डिग्री हासिल गरेकी हुन्। उनी शिवसागर महाविद्यालयमा प्राध्यापक एवं विभागाध्यक्षसम्म भएकी हुन्। उनी नेपाली साहित्य परिषद असमकी पूर्वाध्यक्ष सन् 1997देखि सन् 2001सम्म, भारतीय गोर्खा परिसङ्घ असम शाखाकी पूर्वाध्यक्ष 2003देखि 2009सम्मका साथै अन्य धेरै स्थानीय र सर्वभारतीय संस्थासँग सक्रिय रूपले संलग्न रहेकी थिइन्। असमियामा नेपाली रामायण अनुवाद गर्ने तथा असमियामा पनि उत्तिकै कलम चलाउने गीता उपाध्यायको नाममा असम लेखिका संस्थाले पुरस्कार पनि राखेको छ। गीता उपाध्यायले प्राप्त गरेका सम्मान र पुरस्कारहरू: पद्मप्रसाद ढुङ्गाना पुरस्कार 2001 सन्, असम सरकारद्वारा साहित्यिक पेन्सन प्रदान 2003 सन्, पारिजात स्मृति साहित्य मितेरी सम्मान 2007 सन्, फुलचन्द्र खण्डेलवाल सङ्हति पुरस्कार 2009 सन्, साहित्य एकाडेमी पुरस्कार नयाँ दिल्ली 2016 साथै अन्य धेरै सम्मान र पुरस्कार उनले प्राप्त गरेकी छन्। प्रकाशित कथा सङ्ग्रह कथाञ्जली 2008 हो भने नेपाली र असमिया भाषामा उनका 22वटा भन्दा बढी कृति प्रकाशित छन्। जन्मभूमि मेरो स्वदेश 2013ले त 2016को साहित्य एकाडेमी पुरस्कार प्राप्त गरेको छ। त्योभन्दा पहिला उनको दरबारकी सुसारे 2008ले 2012को साहित्य एकाडेमीकै अनुवाद पुरस्कार पाएको हो। उनले असमिया नारी कविका निर्वाचित कविता 2002, टङ्कनाथ उपाध्यायको मौलिक रचना सङ्गालो 2008 आदि सम्पादन गरेकी छन्। गीता उपाध्यायद्वारा रचित कथाहरू सामाजिक यथार्थवादी प्रवृत्तिका रहेका छन्। उनका कथाहरूको विषयवस्तु आफूले देखेको समाज र आफूले भोगेका जीवनका विभिन्न परिस्थिति र घटनाहरूको अभिव्यक्ति नै रहेको पाइन्छ। उनका कथामा स्थानीय पात्र र परिवेशको जीवन्त चित्रण पाइन्छ। उनका कथाहरूमा नारीले भोग्नु परेको विभिन्न समस्या, पीडा र अन्तर्वेदना, छटपट्टिहरू, नारी शिक्षाको महत्त्व, जन्मदिनको महत्त्व, देशमा भएको सशस्त्र द्वन्द्वबाट उत्पन्न पीडा, चाडबाडमा बढ्दो महँगीबाट पिल्सिनु परेको स्थिति, मातृप्रेम मूलभूत प्रवृत्ति हुन्। उनका कथाहरूमा यदाकदा असमिया भाषाका शब्दहरूको प्रयोग पाइन्छ। सहजता, सरलता, स्वाभाविकता र बोधगम्यता उनका कथागत प्रवृत्ति हुन्। कथाकार गीता उपाध्यायको मातृत्व कथा विज्ञानमूलक कथा हो। निसन्तान आमाबाबु पनि सन्तानका मालिक हुन सक्छन्। सन्तान नहुनका कारणले नै धेरै नारीका जीवनमा सौता आइलाग्छिन्। आजको विज्ञानको युगमा आवश्यक परेको खण्डमा केही पारिवारिक समस्या तथा पीडादायक परिस्थितिबाट जोगिने बाटो देखाउनु नै यस कथा चयनको उद्देश्य रहेको छ। अब म कथातर्फ लम्किँदैछु। कथाको शीर्षक छ मातृत्व। मूल कथा। अब यो दिदीलाई मेरो नानी छुन दिन्न दिन्न दिन्न, यो तीनपल्ट दिन्न भने भन्दै हुत्तिएर गई चिलले कुखुराको चल्लो टिपे झैँ अलकाले अमृताको काखबाट नानीलाई खोसेर ल्याइन्। दिदीको ग्रिन पार्क अञ्चलको किरायामा लिएको एपार्टमेन्टको सजी सजाउ बैठक कोठाको सोफामा प्रकाशराज, अलका र अमृता हिजो अस्तिदै आज पनि बसेका थिए। अमृताले काखमा लिएर दुध खुवाउँदै गरेको नानीलाई बहिनीले खोसेर लगेको साँचो हो कि कुनै दुःस्वप्न हो ठम्याउन प्रयास गर्दै ज्वाइँ प्रकाशराज र बहिनी अलकातिर ट्वाल ट्वाल्ती हेरिरहिन् अमृता। अचम्म मान्दै प्रकाशराज सोफाबाट जुरुक्क उठेर स्वास्नीको छेउ पुगे अनि उनलाई अँगालो हाल्दै भने, छि, कस्तो बोलेकी तिमीले, आफ्नी दिदीलाई त्यसरी भन्ने हो? गए 2-4 दिनभित्र अलकामा आएको अनौठो परिवर्तन उनलाई झलक्क सम्झना आयो। हिजो राति सुत्ने अघि नानीको कोक्रा सामुन्ने उभिएर एक्लै मुड्की ताक्दै अब यो अलक्षिणीलाई यहाँ बस्न दिन्न भन्दै गरेको ऊ बाथरुमबाट निस्कँदा सुनेर हाँस्दै सोधेका थिए, कसलाई बस्न दिन्नौ? यस्तै भूतप्रेतलाई भनी उनले कुरा टालेकी थिइन्। आज बिहान पनि निकै बेर खाली कोक्रातिर हेरेर टोलाएको देख्दा र उनले बोलाउँदा उतिर हेरेका ती रिसले चुर भएका उग्र आँखा देख्दा मनभित्र नझस्केका होइनन् प्रकाशराज। डाक्टरसँग सल्लाह गर्नेबारे पनि सोचेका थिए बिहान, तर त्यसपछि अलकाले व्यवहार सम्पूर्ण स्वाभाविक गरेकी थिइन्। जान्दिनँ म दिदी सिदी, कन्ट्र्याक्ट पुरा भयो हजुरको र मेरो, नानीको बीचबाट अब ऊ जानुपर्छ, अलका कड्किन्छिन्। अमृताको दुई आँखाको परेलीमा आँसुका थोपा टल्केर तल झर्न तयार भएको देखेर प्रकाश राजको निधारमा एसी कोठाभित्र पनि पसिना निस्कन्छ। आफ्नी स्वास्नीलाई सुमसुमाउँदै उनी भन्छन्, my darling, तिम्रो दुध राम्रो आएको छैन, त्यसैले हामीले नै दिदीलाई अरू केही दिन बसिदिनु भनेका भुल्यौ? भुल्यौ? अँ भुलेँ, मैले सबै कुरा भुलेँ। मेरो दुध नआए बोतलको दुध खुवाउँछु। अब म आफ्नो नानीमाथि अर्काको खटन खप्दिनँ, अर्कालाई मेरो नानी लिएर बस्न दिन्न दिन्न दिन्न, अलकाले भनिन्। अमृताको मुटुभित्रबाट भक्कानो छुटेर आउँछ। मुखबाट जोडले निल्न लागेको ठूलो रोदनको डाकोलाई थाम्न काँधको हल्का निलो चुन्नीले मुख थुन्दै उनी दौडेर कोठाबाट बाहिर निस्किन्छन्। बहिनीको चर्को बोलीले उनका कानलाई छेडिरहे झैँ लाग्छ। कन्ट्र्याक्टका 3 लाख रुपियाँ दिदीको ब्याङ्क खातामा जम्मा गरिदिए भएन? कति चर्को बोलेकी। दिएँ दिएँ, प्रकाशराजको बोली धीमा थियो। त्यसो भए काम सकियो। मैले गर्भ बोक्न सकिनँ भनेर दिदीको गर्भ किरायामा लिएको त हो नि। 3 लाख दिन्छौँ भनेका थियौँ होइन? तिरिदियौँ, बस काम पुरा भयो। बाहिर बरन्डामा उभिएकी अमृताको कानमा बहिनीका आवाजको तीखो तितोपना जोडले बज्रियो। उनलाई उभिएकै ठाउँमा सके बिलाइदिउँ झैँ लाग्यो। नरम स्वरले अलकालाई बुझाउने प्रयास गर्दै प्रकाशराज भन्दै थिए, त्यस्तो नाङ्गो तरिकाले नभन अलका, तिम्री आफ्नी दिदी हुन्। अनि सबैभन्दा ठुलो कुरा हामी निसन्तानलाई उनले गर्दा सन्तानको मुख हेर्ने सौभाग्य भएको छ। त्यसको बदली मनग्गै दिएको पनि त छ नि, कि होइन? आज 15 दिन भयो नानी पाएको, उनको काम सिद्धियो, अब जानुपर्छ। दुध खुवाउने निहुले नानीलाई आफूसँग सुताउने पो थालिन्। आफ्नै नानीलाई चाहिँ मोही खान्छिन्, मेरो नानीलाई म त खप्न सक्दिनँ, अलकाले भनिन्। अलकाले उनलाई सुनाउनै त्यति तिखो बोले झैँ लाग्यो अमृतालाई। उमेरमा ऊभन्दा 5 वर्ष सानी बिचट्टै राम्री अलकालाई विशाल सम्पत्तिका मालिक विक्रम राजका एकमात्र सन्तान प्रकाश राजले प्रेम गरेर विवाह गरेका हुन्। विवाह गरेको 6 वर्षसम्म पनि सन्तान नहुँदा र दिल्ली, बम्बई, मद्रास सबैतिर देखाउँदा डाक्टरले अलकाको बच्चादानीमा त्रुटि रहेकाले बच्चा हुन नसकेको भन्ने राय दिएकाले सासू ससुरा छोरालाई अर्को बिहा गर्न कर लाउँदै थिए। त्यत्रो सम्पत्तिको वारिस वंश रक्षा गर्ने कोही भएन भन्ने गुनासो धेरैपल्ट बहिनीलाई भेट्न जाँदा उनका सामुन्ने पनि नपोखेकी होइनन् अलकाका सासू ससुराले। अमृता सम्झिन्छिन्, एक साल अघि अलकालाई भेट्न जाँदा प्रकाश राजले आमा बाबुको बात मान्ने जस्तो गर्न थाले भनी बहिनीले उनका काखमा घोप्टिएर रुँदै भनेकी थिइन्, मलाई राति निद्रा लाग्न छोडो, म पागल हुने भएँ दिदी, प्रकाशलाई छाडेर म बाँच्न सक्दिनँ। त्यही दिन अमृताले आफूले हालैमा अमेरिकन मेगाजिनमा पढेको सेरोगेट मदर अर्थात् अर्काको गर्भ किरायामा लिएर सन्तानहीनले सन्तान जन्माउने तरिकाबारे बहिनीलाई भनेकी थिइन्। त्यो सुनेर अलकाले अचम्म मान्दै हाम्रो आफ्नो सन्तान हुन्छ भनी सोद्धा अमृताले आफूले पढेको विवरण दिँदै भनेकी थिइन्। असल मातापिताको शरीरको डिम्बाणु र शुक्राणुलाई परीक्षा नलीमा मिलन घटाएर भ्रूण सृष्टि गरी कुनै एक स्वस्थ नारीको गर्भमा भ्रूणलाई स्थापना गरी सन्तान जन्माउन हिजो आज डाक्टरहरू सफल भएका छन्। त्यस्तो सन्तान जन्माउन मातृगर्भ किरायमा केही मोल तिरेर लिने चलन चलेको कुरा पनि प्रस्ताउँदै यस्तो तरिकाले बाहिका मातृबाट सन्तान जन्माउँदा शारीरिक मिलनको आवश्यकता हुँदैन भन्ने कुरा पनि प्रस्ताइदिँदा अलकाको मुख खुसीले उज्यालो भएको अमृतालाई झलझली सम्झना आयो। त्यसपछि लगत्तै आफ्नो पतिको साथमा आएर अलकाले दिदीलाई नै मेरो सन्तानको बाहिका मातृ भइदिनुपर्छ, हामीले दिल्लीको अस्पतालमा सबै कुरा मिलाइसक्यौँ भनेको अहिले हो जस्तो लाग्यो अमृतालाई। बहिनीको प्रस्ताव स्वीकार्न प्राय एक महिनासम्म लागेको थियो अमृतालाई। आफ्नै दिदी बहिनीबीच भएको राम्रो हुन्छ, कसैले थाहा पत्तो पाउँदैन, फेरि आफ्नै खुन हुन्छ दिदी, प्रकाश राजले 3 लाख रुपियाँ दिन्छन्, पहिले कन्ट्र्याक्ट गर्ने, डलीको भविष्य पनि सुरक्षित हुन्छ भन्दै ढिपी गर्दा उनले सम्पत्ति दिएको थिएन। डली उनकी एकमात्र सन्तान। विवाहको 4 वर्षपछि मोटरसाइकल एक्सिडेन्टमा उनका पति विकासको मृत्यु हुँदा एकै वर्षकै मात्र थिए। आफ्नो एनजिओको नोकरीले संसार चलेकै छ, तापनि एकैचोटि 3 लाख रुपियाँ पाए छोरीको भविष्य केही निरापद हुन्छ भन्ने सोचले उनको अरू मानसिक बाधालाई अतिक्रम गरेको थियो। बहिनीको प्रस्ताव स्वीकार्दै ठट्टा गरेर भनेका कुरा उनले सम्झिन्, मेरो गर्भमा हुर्केको सन्तानप्रति मेरो मोह जागेर तिमीलाई दिन मन लागेन भने नि। बहिनीको मुखको रङ एक मुहुर्तको लागि उडेको थियो, तर आफूलाई सम्हाल्दै दिदीलाई अँगालो हालेर अलकाले भनेकी थिइन्, त्यसो गर्दिनन् नि आफ्नी दिदीले, तिम्री छोरी डली छँदैछ नि। अलका आफ्ना सासू ससुराले यो कुरा थाहा पाएको चाहन्नथिन्। त्यसकारण डाक्टरले एक साल दिल्लीमा बसेर चिकित्सा गर्दा सन्तान जन्मिन्छ भन्ने कुराको निश्चयता दिएको छ भनी दिल्लीमा आएर बसेका हुन्। दिदी आफ्नो जागिरबाट एक सालको बिदा लिएर बहिनीलाई हेरचाह गर्न आएकी। दिदीले छोरी डलीलाई आमाको जिम्मा लगाई आइन्। यसरी सबै कुरा मिलाएर तिनैजना यहाँ आएर बसेका। आँसु फुस्दै अमृता सोच्छिन्, आज अचानक बहिनीलाई के भयो? मैले नानी दिन्न भनेको शङ्का? मनभित्र उनले आफूलाई पनि हेर्न डर मान्ने ठाउँबाट आएको आवाज एक उनका कानमा गुन्जिन्छ। आफ्नो नाडी काटेर जन्माएको सन्तान बहिनीको हातमा सधैँको लागि सुम्पिनु कसरी? आमाको ममताको क्रन्दन कसरी शान्त पार्नु? प्रकाश राजले के भनेको नि? बहिनी कड्केको आवाज अमृताका कानमा फेरि बज्रियो। शरीरका खुन पनि उसैको, दुध पनि उसैको खाए मेरो चाहिँ के रह्यो लौ भन्नु त? अलकाले भनिन्। नानीको शरीर तिम्रो र मेरो रगतले बनेको त हो नि। छोराको नाक नक्सा काटीकुटी तिम्रो जस्तै छ डार्लिङ। त्यस्ता कुरा मलाई फुस्लाउनु पाउनुहुन्न। भोलि नै दिदीको जाने टिकट काटिदिनु, अलकाले फेरि भनिन्। अमृताको टाउको फनन्न घुमे जस्तो लाग्छ। बरन्डाका रेलिङमा समातेर उनी आकाशतिर हेर्न खोज्छिन्। कङ्क्रिटको कयौँ तले ठुल्ठुला घरले छेकेर आकाश उनका आँखाबाट ओझेल भएको छ। सामुन्नेका घरकै छेउबाट हाँगा फैलाउँदै फैलाउँदै आकाशतिर बढेको निमको रुखका हरिया पात हल्लिएको उनका आँखामा पर्छ। देब्रेपट्टिको घरको कसैले अङ्ग्रेजी पप सङ्गीत बजाउँदैछ। त्यो गीतको बेपरवाह छन्दले मनलाई निराशाको अँध्यारोमा ढकेले झैँ लाग्छ अमृतालाई। गहिरो अँध्यारामा उनी भाँसिँदै जाँदैछिन्। सानो नानीको कोमल औँलाको सूक्ष्म दबाव दुधले स्फीत आफ्ना दुई स्तनमा अनुभव हुँदा शरीरको चेतना तीव्र हुन्छ। एक तमासको यन्त्रणा र छटपटीले उनी अधीर हुन्छिन्। बहिनी भित्र चिच्याएर भन्दै थिइन्, सुन्नुभयो, भोलिको टिकट गरिदिनु प्लेनमा। आफूले जन्माएको सन्तानलाई छातीमा टाँसिराख्ने इच्छा तीव्र हुन्छ अमृताको मनमा। बहिनी अझ कराएर भन्दैछिन्, तपाईँले भनेर हुन्छ? मैले दिदीको आँखामा मेरो नानीप्रति लोभ देखेँ। मेरो नानीलाई मबाट खोस्न खोज्दैछिन्। म त्यस्तो हुन दिन्न, कसै गरी दिन्न। भित्र नानी रोएको आवाज अमृताको कानमा पर्छ। उनी कुदेर भित्र पुग्छिन्। अलका अमृतालाई देखेर नानी च्यापेर आफ्नो सुत्ने कोठातिर दौडिन्छन्। प्रकाश राजले भन्छन्, अलका के गरेको तिमीले? नानीलाई दुध खुवाउन देऊ भन्दै पछि पछि जान्छन्। तर उनी पस्नु अघि भित्रबाट छिटकिनी लागेको आवाज आउँछ। प्रकाश राज अमृतातिर फर्केर क्षमा मागे झैँ भन्छन्, नराम्रो नमान्नु होला दिदी, आज यिनलाई के भो खै अचम्म लाग्दो आचरण गरिन्। कोठाभित्र नानीलाई सुताउन लै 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 नानीलाई बाबुलाई भन्दै गुनगुनाएको आवाज आउँछ। लामो सुस्केर हालेर अमृता भन्छन्, ज्वाइँ साहेब, नानीलाई खुवाउने दुधको व्यवस्था मिलाउनु पर्यो, त्यसको पेट भरिएको छैन। एकछिनपछि अलकाले आफै बच्चा ल्याएर तपाईँका काखामा दिन्छन् दुध खुवाउन। प्रकाश राज आफूलाई फुस्लाइ चाहिँ भन्छन्, होइन, अब म नानीलाई दुध खुवाउँदिनँ, बरु डाक्टरलाई बोलाउनुहोस्, आमा नानी दुवैको जाँच गरोस्। एकछिन उनी लामो सास फेर्छिन् र आफूभित्रको आवेग सम्हाल्दै बिस्तारो भन्छन्, अनि मलाई भोलिको प्लेनको टिकट गरिदिनु होला, मेरो यहाँको काम पुरा भयो। प्रकाश राजले अमृतातिर एकटक हेरिरहेर भन्छन्, तपाईँको जस्तो इच्छा दिदी, अलकालाई क्षमा गर्नुहोला। अमृतातिर एकटकले हेरिरहेका मुहूर्तमा प्रकाश राजको मुटुभित्र एक अनौठो शून्यताको अनुभव हुन्छ। त्यही मुहूर्तमा अमृता सोच्छिन्, मैले यिनको गर्भ 9 महिनासम्म आफ्नो शरीरमा धारण गरेकी थिएँ भन्ने कुरा सम्झना राख्लान्। उनको मनभित्र कतै चसक्क घोचेको अनुभव हुन्छ। दुवैका आँखा दैलोमाथि गएर अडिन्छ। भित्रबाट बाबु रोएको स्वर एकोहोरो गुन्जिरहेको हुन्छ। मातृत्व कथा यहीँ टुङ्गिन्छ। यस कथामा सम्भ्रान्त परिवारका विक्रमराजका एकमात्र सन्तान थिए प्रकाशराज। प्रकाशराजको अलकासँग प्रेम विवाह हुन्छ। विवाह गरेको 6 वर्ष जति नाघे पनि उनीहरूको कुनै सन्तान नहुनाले गर्दा विक्रमराजले छोरा प्रकाशराजलाई विभिन्न ठाउँमा डाक्टरलाई देखाउनको निमित्त भन्छन् र विभिन्न ठाउँका डाक्टरबाट चिकित्सा र परीक्षा गरेर अलकाको कोखबाट सन्तान जन्म नहुने पक्का हुन्छ। उता अलकाका सासू ससुराले प्रकाशराजलाई दोस्रो विवाह गराउने चेष्टामा गर्दा प्रकाशराजको पनि मन फर्किन लाग्दछ र प्रकाशराजको मन फर्केको देखेर अलकालाई धेरै पीर पर्दछ, राति निद्रा आउन छोड्छ र अलकाले आफ्नी दिदी अमृतालाई मनको व्यथा पोख्छिन्। अमृताले आफ्नी बहिनीको दुःख देखेर सेरोगेट मदर बारे सुनाउँदा खुसी भई त्यो पन्था अपनाउन चाहन्छन्। बाहीका मातृका लागि आफ्नी दिदी अमृतालाई कन्ट्र्याक्टका रूपमा 3 लाख रुपियाँ दिएर राजी गराउँछिन्। सन्तान भए पश्चात अलकाको स्वभावमा परिवर्तन आउँछ। कतै दिदीले सन्तानलाई आफ्नो बनाउने त होइन भन्ने शङ्काले अलकाको स्वभाव बदलिएर दिदीप्रति रुखो व्यवहार हुन लाग्छ। प्रकाशराज अलकाको व्यवहारमा लज्जित हुन्छन् र अलकाको भएर माफी पनि माग्छन्, तर बहिनीले गरेको दुराचार व्यवहारले अमृताको मनमा साह्रै चोट पुग्छ। उनी सन्तान अलकालाई जिम्मा दिएर घर जान्छन्। यही नै हो मूल मर्म यस कथाको। धन्यवाद। हजुरलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।